जसले धर्मनिरपेक्ष चाहँदैन थियो, जसले प्रान्तीयता चाहँदैन थियो, त्यही राजा मात्रै नभएर राजा जस्तै विचार बोकेका राजाकै नस्ल, राजाकै खलकहरूको हातमा यो देश रहेको हुनाले गणतन्त्रलाई असफल तुल्याउने, असफल देखाउने, असफल प्रमाणित गर्ने उनीहरूबाट कोसिस भइरहेको छ। र उनीहरूलाई पनि राम्रोसँगले थाहा छ, यहाँका बहुसङ्ख्यक 80% जनता चाहिँ मङ्गोल नस्लको भएको हुनाले यो देश विकास गर्नु हुँदैन र यहाँका खेप्चे चिम्से यहाँका मङ्गोलहरूलाई जबसम्म दबाएर राख्न सकिन्छ तबसम्म हामी राजा जस्तै भएर बस्न सकिन्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ। त्यसकारण उनीहरू एउटै नस्लको भएको हुनाले, एउटै विचारको भएको हुनाले उनी गणतन्त्रका शासकहरू भए तापनि, मालिकहरू भएर देखाए तापनि उनीहरूबाट पनि यो देश नबन्नु कारण चाहिँ उनीहरू पनि यो देशको असली भूमिपुत्र होइन। त्यस कारणले गर्दाखेरि उनीहरूबाट पनि यो देश बन्दैन र अहिलेसम्म बनेको छैन। अहिलेसम्म ती आर्य शासक बाहुन छेत्रीहरूले शासन गरेको यो देश 450 वर्ष भइसकेको यो सबैलाई थाहा छ र पनि अहिलेसम्म यो देश बन्नु सकेको छैन। कारण उनीहरू फरक नस्लका हुन् र यहाँका जनताहरू फरक नस्लका भएको हुनाले यो देश कहिले पनि बन्दैन। अब म तपाईँलाई एउटा फेरि कुरा गर्न चाहेँ। अहिले के हल्ला गर्दै थियो उनीहरूले, राजा आओ देश बचाऊ। त्योभन्दा अगाडि के भन्दै थियो, ज्ञाने चोर देश छोड। अब हेर्नुहोस् है, पहिले ज्ञाने चोर देश छोड, अहिले फेरि राजा आओ देश बचाऊ भन्दैछ। अनि अहिले केपी ओली चोर देश छोड, प्रचण्डे चोर देश छोड भन्दैछ। भनेपछि उनीहरू आफैले भन्दैछ उनीहरू त सबै चोरै चोर हो नि त, होइन? अनि चोरै चोरलाई देश दिएपछि देश बन्छ? बाँदरलाई बाली रुङ्ने पाले बनाइदिनु भने त्यो बालीको हालत कस्तो हुन्छ होला, होइन? तपाईँलाई थाहा छ नि, होइन? तपाईँको मकै रुङ्नु बाँदरलाई दिनुहोस् त ठेक्का, जिम्मा दिनुहोस् त रुङ्देला। त आज के भएछ, देशमा चोरै चोर। उनीहरू आफैले भनेको, यो मैले भनेको होइन, हामीले त्यहाँ सत्तामा राखेका छौँ। फेरि त्यो चोरहरूलाई त्यहाँ पुर्याउने पनि उनीहरू हुन्। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्नु खोजिरहेको कुरा, अब अहिले फेरि के भन्दैछ, हिजो ज्ञाने चोर देश छोड, आज फेरि राजा आओ देश बचाऊ। अब ठन्डा दिमागले सोध्नुहोस्, अब हिजो त्यही चोर लाग्यो, अनि केपी ओली प्रचण्डहरूलाई चाहिँ मालिक जस्तो मान्छे जस्तो लाग्यो, आज फेरि केपी ओली र प्रचण्डहरूलाई चोर देख्नु थाल्यो, अनि फेरि हिजोको चोरलाई फेरि देश बचाऊ भन्दैछ। अब कस्तो हुन्छ होला यो देशको हालत? त यहाँ मैले भन्नु खोजिरहेको, आर्य शासक बाहुन छेत्रीहरूको दिमाग छ कि छैन? अलिकति पनि सोच्ने क्षमता छैन। अब हिजोको चोरलाई फेरि लिएर आएपछि भोलि त्यसले पनि देश बनाउँदैन, राजाले पनि। अनि फेरि के भन्छ, फेरि केपी ओली आऊ देश बचाऊ, प्रचण्डे आऊ देश बचाऊ भन्छ, त्यसले अनि देश बन्छ? त्यसकारण तिनीहरू सबै चोर हो। अब ती सबै चोरहरूलाई पन्छाएर अब यो देशको असली मालिक आओ देश बचाऊ भनेर, अब मङ्गोल आओ देश बचाऊ भनेर भन्ने समय आइसकेको छ। हिजोकै चोरलाई फेरि आऊ भने त फेरि आउँछ, मज गर्छ, चोर्छ, जान्छ। त्यसकारण एक फेर चोरेको चोरलाई हामीले त्यसलाई चाहिँ सजायको रूपमा सदा सदा बहिष्कार गर्नुपर्छ। त्यसलाई फेरि दोहोऱ्याउनु हुँदैन। त्यो गल्ती गऱ्यौँ भने फेरि हामी चोरभन्दा कम हुँदैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा, अब यो देशको निम्ति अब यो मुलुकमा समृद्धि चाहन्छ भने साँच्चै हामी नेपालमा नेपाली भएर मिलिजुली एउटा खुसियाली देश भएर समृद्धि भएर बाँच्न चाहन्छु भने एकमात्र विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। म यो किन भन्दैछु भन्दाखेरि अब बाहुन छेत्रीहरूले यहाँ कोही हुनुहुन्छ भने अन्यथा नलिनु होला, सबै बाहुन छेत्री नराम्रो छ भन्नु खोजेको होइन, तर हामीले जति पनि देख्यौँ शासन सत्तामा रहेका ती खराब बाहुन छेत्रीहरू, अब ती खराब बाहुन छेत्रीहरूलाई आफ्नो समाजबाट आफ्नो ठाउँबाट बहिष्कार गर्ने काम अब बाहुन छेत्रीले नै गर्नुपर्छ। जो राम्रो बाहुन छेत्रीहरू छन् उनीहरूले अब ती त्यस्ता नराम्रो बाहुन छेत्रीहरूलाई लखेट्ने समय आइसक्यो। किनकि ती दुई चारवटा गलत एउटा ब्राह्मणवाद बोकेको बाहुन छेत्रीहरूको कारणले गर्दाखेरि गाउँघरमा सोझा सिधा इमान्दार बाहुन छेत्रीको पनि आज बदनाम हुनु पुगिरहेको छ। त्यस कारणले ती त्यस्ता सोझा सिधा र इमान्दार बाहुन छेत्रीहरू पनि अब उठ्ने समय आइसक्यो र ती त्यस्ता फटाहरू, ती त्यस्ता गलत चोर बाहुन क्षेत्रीयलाई तपाईँहरू आफैले नै अब ठेगान लाउनु पर्ने समय आइसक्यो भनेर म यहाँबाट तपाईँहरूलाई पनि सन्देश दिन चाहन्छु।